आज चाहिँ मैले यो मुङको दाल र कालो दालमा यो सजना मिसाएर पकाउने विचार गरेको छु। अब हेरौँ कस्तो हुन्छ है त। दाल पनि भिजाइसकेको छु। अब हामी यसमा राख्छौँ सजना, टमाटर, खुर्सानी। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ मैले तपाईहरुलाई के के बनाएँ भनेर यी खानेकुराहरू पनि देखाइसकेको छु अलरेडी नै। भात भइहाल्यो, अनि दाल, अनि डोमेस्टिक छ यहाँ, दालमा मिक्स गरेको हो मैले। अनि यो मस्यौरा चाहिँ फ्राई गरेको छु, सोयाबिन पनि भन्छ हाम्रोतिर चाहिँ, मस्यौरा भन्छ हैन, सोयाबिन पनि भन्छ। यो खुर्सानी भइहाल्यो, सलाद देख्न सक्नुहुन्छ, अनि पानी। दाल अलि बाक्लो बाक्लो भएछ हैन, ठिकै छ। खाएन। यस्तो पाकेछ नि। दामी भएछ, दामी। अब एकछिनमा खाना खाएर भेट्छु। आज म के के गर्छु सबै देखाउँछु है। साथीहरू, म चाहिँ खाना खाएर ब्रस स्रस गरेर सकाएर बसिसकेँ। अब म आज चाहिँ सोचेको के सोचेको भने टिकटक पनि नबनाएको धेरै भयो होइन। म आज अनि टिकटक भिडियोहरू पनि बनाउँछु नयाँ ड्रेस लगाएर। ड्रेस त नयाँ त नभनौँ, पुरानै, तर जे भए पनि नयाँ भिडियोहरू बनाउँछु भनेर सोचिरहेको छु। अब एकछिनमा रेडी भएर भेट्छु है त म तपाईँहरूलाई। ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अब एकछिनमा टिकटक भिडियोहरू बनाउँछु। कस्तो भएको छु कमेन्ट पनि गर्नुहोला। र बुढोलाई थाहा पनि छैन म रेडी भइरहेको छु भनेर। मैले चाहिँ खाना खान्छु, अब म खाना खाएर सुत्छु ल भनेर भनेको छु। अनि उहाँलाई पनि एकचोटि भिडियो कल गर्छु, रियाक्सन कस्तो हुँदो रहेछ। सकेसम्म हजुरहरूलाई पनि देखाउने कोसिस गर्छु है त। भिडियो क्लिप अब हेरौँ हुन्छ कि हुँदैन, कस्तो रियाक्सन आउँछ है त।
यहाँदेखि चाहिँ साथीहरू, मैले भोइस ओभर गर्नु पऱ्यो, किनभने फोनमा रेकर्ड गर्दाखेरि भोइस नै आएन। स्क्रिन रेकर्ड गर्दाखेरि अचम्ममा हुनुहुन्छ उहाँ मलाई देखेर। बाहिर जान लाग्यो हो, खाना खाएर सुत्छु भनेको मान्छे त अब सुतेको छैन अहिलेसम्म। छक्क पर्दै हुनुहुन्छ, सरप्राइज हुनुहुन्छ। फेरि उहाँ ड्युटीमा पनि हुनुहुन्छ नि त। मेरो चाहिँ नाइट ड्युटी भएको भएर म चाहिँ दिनभरि रुममै हुन्छु, उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ अनि छक्क पर्दै हुनुहुन्छ। टाढा भएपछि यस्तै थोरै थोरै सानो सानो केही कुराले खुसी हुन सिक्नुपर्छ भन्ने लाग्छ नि। कहिलेकाहीँ एकदमै धेरै हतास लाग्छ, एकदम एक्लो फिल हुन्छ नि त। अनि त्यही भएर म आफू पनि खुसी हुने, उहाँलाई नि खुसी बनाउने कोसिस गर्दैछु। उहाँलाई चाहिँ लागिरहेछ म बाहिर जान लागेको जस्तो लागिरहेछ। अब कहाँ बाहिर जाँदिनँ नि त्यस्तो गर्मीमा, त्यही भएर अनि मैले घरमै यत्तिकै लुगासुगा लगाएर रेडी भइदिएको नि त। ड्युटीमा हुनुहुन्छ, बिजी पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, मलाई पनि हेर्दै हुनुहुन्छ बिचरा। खासै हाम्रो बोल्ने टाइम भनेको यतिखेर हुन्छ, उहाँको ड्युटी टाइममा। मलाई लुगा धेरै ओपन भयो भनेर भन्दै हुनुहुन्छ, अनि त्यही भएर म सल ओढेर भिडियो बनाउँछु ल भन्दैछु। मैले यो लुगा चाहिँ नेपालदेखि नै सिलाएर लिएर आएको हो। अनि त्यतिखेर चाहिँ अलि मलाई टाइटै लागिरहेको थियो, अहिले चाहिँ अलि दुब्लाएँ कि भन्ने फिल भइरहेछ। फेरि कपडा अलि ठुलो ठुलो भएको जस्तो फिल भइरहेछ। सोधिरहेको छु, 10 चोटि सोधेँ होला मैले, कस्तो देखेको छु, तारिफ गर्नु न मेरो भनेर। केटी मान्छेहरू यस्तै हो नि त साथीहरू, होइन? तारिफ गरेको मन पर्छ नि त, त्यही भएर माया गरौँ भन्दै हुनुहुन्छ। मैले यो भिडियो युट्युबमा पनि हालिदिन्छु है भनेर भनेको, अनि त्यही भएर सोधेर माया गर्दै हुनुहुन्छ। अब चाहिँ हामी छुट्टिन्छौँ होला। मैले स्क्रिनसट पनि लिएँ एउटा फोटो गर्नलाई। अब चाहिँ म भिडियो बनाउँछु ल, म छुट्टिन्छु भन्दैछु म। अनि हजुरहरूलाई मैले सानो क्लिप पनि राखिदिएको छु। यो मैले टिकटक भिडियोहरू बनाएको छु ड्रेस लगाएर, अनि यो सानो क्लिप राखिदिएको हजुरहरूको लागि। कस्तो लाग्यो? राम्रो लागेको भएदेखि कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। साथीहरू, आजको लागि भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ एसी चलाइरहेको छु गर्मी भएर, कपडा सपडा सबै चेन्ज गरेर फेरि म अब सुत्ने हो, 1-2 घन्टा सुत्ने, त्यसपछि ड्युटी जाने टाइम हुन्छ मेरो। त्यही भएर कस्तो लाग्छ हजुरहरूलाई भिडियो, कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। आजको लागि भिडियो यति नै। अब भोलि नेक्स्ट भिडियोमा फेरि भेटौँला है त साथीहरू। Bye bye.